गाइस अटोले मार्ने भयो। यहाँ हाम्रो भान्सा पार्टीले चलाइराख्नु भएको छ गाडी। भान्सा न नाति हो यार। अनि यो बिचरा उहाँ चाहिँ गर्मीले यस्तो हुनुभएको छ। अब हामी चाहिँ ढलपुर हो ट्याक्कै। आज हाम्रो यात्रा अलिक टाढा छ भन्न मिल्दैन। सो अलिकति हामीसँग बाइक साधन नभएर अब यसो दाजुभाइहरूसँग मिलेर हिँड्नुपर्छ। कता
कता जाने हो? कता जाने हो?
ढलपुर हो क्या? पुरै यार परिक्रमा लगायो यार। अनि गाह्रो छ तर जे होस् गर्मी परिरहेको छ गाइस हाम्रो यता सुर्खेततिर। अब अटो पनि यस्तरी मचिन्छ यार। अटोमा हो कि म बाइकमा हो यार? मेरो आमै टोलीले बाइक पाएँ त यार आकाशमै हिँडिहाल्थ्यो क्या यार। अटो पनि यार सातो जाने कुदाउने यार छ्या।
साँच्चीकै भोइस रेकर्ड पनि हो?
सबै हुन्छ। साउजी नमस्कार।
हेलो।
हाम्रो दुई क्यारेट अन्डा ट्याक्क सस्तो मस्तो।
अन्डा लास्टै अहिले बढिरहेको छ, के हुन्छ?
कति क्यारेट कसरी?
500 करोस भैया।
नै अब जति भने पनि तपाईँलाई घाटा खाएर बेच्नु भन्ने मिल्दैन। दिउँ न दुई क्यारेट बाँधिदिउँ न। साउजी यहीँ हुनुहुन्छ? हामीलाई हजुर हो भर्खर जन्मेको 8-9 दिन भएको नानीलाई हुने कपडा यसो दिनु न दुई जोर।
8-9 दिन भएकोलाई।
अँ भर्खरै जन्मेको। कान्छु साउनको लहर चल्या रहेछ। तिमीले चुरा लगा हो यो? आखै कति राम्रो देखिएको त। कसले लगाइदिएको हो? चुलो हो? चुलो हो कि चुरा हो? चुरा हो। अनि सानो मान्छे लाटो चुला लगाउनु कति राम्रो सुहाएको छ किन तिमीलाई भन त? ओखै ठुलो मम्मीले लगाइदिएको? आन्टीले? एहे कति राम्रो देखियो त। कतिमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ? यता हेर्नु न, कतिमा पढ्नुहुन्छ? हाँ चारमा? ओहो धेरै रहेछ पढ्नु। चुरा लगाएर साउनको महिना आयो हो। साउनको महिनामा चुरा लाउँछन् हो। त्यही त क्या। मलाई पनि लगाइदेऊ न एउटा, मैले लाउनु मिल्छ कि नै? ल्याउने होला फेरि। ल धन्यवाद। कति रुपियाँ भयो त हाम्रो भाडा?
कति दिनु दिनु?
ए कति दिने र अब गाडी तपाईँको भाडा हाम्रो?
40 रुपियाँ दिनु।
Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog. आज चाहिँ अलिकति फरक प्रसङ्ग छ है। म सन्चै छु हो, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म सन्चै छु है गाइज। भोलिको दिनमा बिरामी भइएला, सुख दुःख होला, त्यो फरक कुरो हो। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। अनि आज चाहिँ हाम्रो एटलिस्ट अटोमै यात्रा भयो। अनि यात्रा हाम्रो धेरै टाढाको होइन। अनि अलिकति भिडियो केसको बारेमा हो भनेर तपाईँले टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। अनि साधन भएन, सो अब अटोमै भयो। अनि हामी चाहिँ उता ढलपुरतिर गएर कपाल काटेर अनि बेबी सप अनि सानो नानीलाई कपडा पनि ल्याइसकेका छौँ। अनि अन्डा पनि पछाडि मेरो दाइ अनि फुपू अनि कान्छामा अगाडि आइसक्नु भएको छ। आज चाहिँ एक्चुअलमा भान्जाको छोरा नातिको न्वारनमा जाँदैछौँ। अनि भिडियो के कस्तो हुन्छ अलिकति सर्टकटमा हुन्छ गाइज। आज अलिकति गाह्रो छ है आजभोलि भिडियो बनाउन नि। सो अब भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक अनि च्यानललाई एक सब्सक्राइब गर्नु होला। अन्तिमसम्म हेर्नु होला। Enjoy the video. आउँदै आएको थियो कि
ए।
आशीर्वाद। ल हेर यी भरे टाढाको बाटो टाइम लगाइहाल्यो कि। यो राख त यो कपडा पनि खै के हो यतातिर त यो केही थाहा नपाइने मिस। ल आशीर्वाद।
ल ल आशीर्वाद दे नातिलाई, ल छिटो ल ल हिँड हिँड, जा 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 जा।
अँ।
हजुर घर कहाँनिर छ? यता ठुलममी भन्ने त होला। कहाँनिर?
मेरो आमा नाति केटोलाई गर्मी हुन्न, मजाले आशीर्वाद दे है।
ए केटाकेटीले आजभोलि केटाकेटीले आशीर्वाद दिनु जान्दैनन् त होइन? होइन,
छ छ।
आजभोलि केटाकेटीले।
सुतेको सुते।
सानो रहेछ त, कति किलो थियो यो?
2 किलो 600 ग्राम एक महिना अगाडि जन्मियो कि खास साउनको 21 गते जन्मिने बच्चा हो।
2 किलो 100 ग्राम, 600 ग्राम।
2 किलो 600 ग्राम।
ए बरै
अगाडि जन्मिहाल्यो कि एक महिना अगाडि त्यही भएर।
ल हेर कति ठुलो आउला होला नि।
अनि
ल ल जा दिदी ल
एक्कासी खै अगाडि बेथा लगाएर अगाडि जन्मिएको कि।
कस्तो बिरा।
त्यो हाम्रो
ल नाति म सुरु गरेँ है। सुत्या रहेछ यो।
उठ्दै उठ्दैन के, रातभरि सुत् के अरे उठ्ने, दिउँसोभरि सुत्ने हो फेरि।
ल अब हामी बाजे जस्तो नभए अनि ज्ञानी भए, अब यस्तै ठुलो मान्छे भने यहाँ त कति सानो फिस्टियो।
टाढा भएर मात्र हो एउटै।
ल ऐ हत्तिरको म सानो मान्छे देख्दैन क्या फेरि, म पनि सानै छु।
अन्त आँखै हेर्ने हेरेको के।
हेर त हाई कारेको।
ल उठ्न लाग्यो, उठ्न लाग्यो।
ल झन् बेसै बिगाऱ्यो।
अब नातिलाई अब पुरा बुढेसकालमा टक्कै देखाउने म भिडियो बनाउँछु।
आँखा एक जिउ खोल्ने होइन क्या।
पहिला जुर्काको र एउटै घर थियो।
बाबु त निरोगी नै छ,
अझ अलिअलि जन्डिस देखायो क्या, जन्डिस गर्दा उपचार गर्नु पर्ला भनेको चाहिँ अन्त पहिला त ठिकै भयो।
जन्डिस देखिया छ। के भएर के
अँ क्या 2-3 महिना खै पहेँलो बस्छ क्या आँखा, 2-3 दिन भयो देखिन लाग्यो।
हाम्रो प्रशान्त पनि त्यस्तै, प्रशान्त पनि त्यस्तै भएको त।
अँ
प्रशान्त जन्मे पछि मेडिकल लग्यो, त्यो
पछि के गर्नुभएको थियो?
सानो मान्छेलाई लिचुचुको के
त पुरै पाक्यो क्या त्यो।
सानो सानो गरी
भयो?
अहिले छोराहरू भन्दा मेरो
त्यो त
ए नाति बाजेको कालो खाप्चे हेर्ने होइन भने के, पछि चिन्नेन भने त गाह्रो भयो त, भेट बिरलै हुन्छ।
खास भए त्यो माइला बाजे चाहिँ
कति सानो, खै मेरो छोराछोरीको टाउको ठुलो भएर हो कि अलि ठुलै मान्थ्यो त।
तिनीहरू त ठुल्ठुलै हुँदा हुन् क्या, ए नानी सानै थिए।
यसले त हात कतै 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 कतै।
खास भए अरू त्यो 4-5 वर्ष बेला खाने कुरा पनि भएन, छुटी जाने भयो।
जन्मेको 3-4 दिनमै त्यो पुरै टाउको खतिर आएर पाकेर
हेर त निधार कुम्चाको।
हाम्रो यसो त पाँच पाँचजना ऊ जम्मै के अरे
अहिले 5 वर्ष भयो क्या
त्यस्तो।
यसलाई पनि जन्डिस
खुत्त भइसक्यो।
लिली नाति एकछिन आँखा हेरिदेऊ न, काले बाजे आएछ क्या, काले बाजे,
देखिया, अनि त्यहाँबाट यसलाई पनि जन्डिस देखियो क्या पुरै। सानो यस्तै
त्यो बेला भाँडाकुँडा
काले बाजे आएछ क्या।
अब दिउँसोभरि त
पढ्दाखेरि यस्तो गर्नुभएको छ
ल हेर
सानो
र त्यो भाँडाकुँडा चाहिँ अब त्यस्तो हुन्छ
नाक छाक फुल्लाएर हेर त, के हजुरलाई।
मम्मी,
ऐ ऐ ऐ ऐ
मम्मी,
कहिले खुत्त हुन्छ कि अब छोराछोरी भएन
कस्तो गर्दा आफ्नो
मम्मीको ग्रिन कलरको।
के हो त? खै खै कालो बाजेहरू आएछन् यहाँ हेर
म सानो
सरू सरू खोला उता कति जानुहुन्छ कि
नाति।
उठ
जानुहुन्न?
नाइ
मैले पनि उता समाइलाबाट बिहा गरेको छु।
के गर्नु।
ल गाइस बड्डो भयो है। अब मेरो नाति, मेरो भान्जीको छोरो। इ नाति नाति रिसायो, नाति रिसायो।
त्यो बाटो अब त गाडीमा भइहाल्ने, अब त्यो बाटो पहिला।
ऐ ऐ ऐ ऐ किन रिसाएको, किन रिसाएको नाति?
आँखा हेर गरे।
के छ नाति नि?
ल यति खानु
खाने यत्रो नै दाल त
किन?
ल गाइस हाम्रो खानपिन सुरु हुन लाग्यो।
योमा पुग्छ,
अब यो भर्खर खाइरहेको खाना त ठिकै छ।
ठाउँै छैन हौ, ठाउँ भएर खाने हो,
हामी पनि भर्खरै खाइरहेको आउनु त, तर अब खानुपर्छ।
खानुपर्छ त भान्जी आएर नखाए।
ल नै नै ठिकै छ।
नखाने भन्ने हुँदैन, ठाउँै हुनु पर्यो।
ल गाइस अब यस्तै हो।
बोलाएको सुतिएको थिएँ।
A few moments later.
ल बस, नाति सुतेछ,
उठ्दैन क्या।
जाऊँ त।
जानुहुन्छ त काम काममा?
जान्छ मान्छे, पानी आउला जस्तो भएको छ।
गर्नु।
ल आशीर्वाद भान्जा, हामी गयौँ अब।
जानु त।
जान्छौँ।
आउँदै गर्नु होला मामा कहिले कसो है।
हुन्छ भान्जा, अब यस्तै छ क्या, मामाको पनि गति कहाँ छ र गतिलो।
गति नभए पनि कहिले कसो त आउनु पर्यो त आफ्नो भान्जी यार त
आउँछौँ।
है मामा।
हस् हस् हस्, हुन्छ।
आउनु होला कहिले कसो। माइलो मामा आउनु होला, यसो लिएर आउनु होला मलाई।
ल ल ल।
सानो मामा त अस्ति आउँछु भन्नुभयो थियो, आउनु भएन, आउनुहुन्छ होला अर्को।
बुवा बुवा खासै यतातिर आउँदैनन्, बुवा आयो भने
म पनि भेट्न जाउँला भनेको त्यस्तै भइरहेछ। अब सबलाई भेटिसक्यो, माइलो मामालाई भेटेको छैन। साइलो मामासँग अस्ति भेट भइहाल्यो।
त्यही त बट्टा भेरीमै हुन्छन्। म आयो भने यसो घुमाइ म ल्याउँला है त। मैले चिन, म पहिला काम त यहाँ धेरै गरेँ, यहाँनिर नदेखा जस्तो भयो क्या।
हुन्छ मामा।
ल
पारिबाट देखिन्छ माथिल्लो त्यो ठुलो घर पनि हाम्रै हो। अब यो पनि पहिला माथिल्लो घरमा त बस्थ्यौँ, अहिले हालेको यो 8-9 वर्ष त भयो यो घर हालेको।
ए ल हुन्छ त, बस्नु ल।
हुन्छ हुन्छ मामा, हस् हुन्छ मामा।
ल अब हाम्रो चाहिँ बिदा भयो। अनि मेरो भान्जी फुपूको छोरी, अब हाम्रो सिस्टममा फेरि फुपूको छोरीलाई पनि भान्जी छ क्या। अनि त्यही अब करिब 15 वर्षको डिस्टेन्समा अब भनौँ न छोराछोरी बनाए पहिलो। आइया खुट्टा चस्क्यो यार, अनि किन चस्क्यो दाइ खुट्टा मेरो?
खै।
अनि पहिला चाहिँ छोरी होइन सुरुमा चाहिँ, अनि छोरी 15 वर्ष बाबा बाबा बाबा, अनि अहिले छोरा भयो। जे होस् छोरा छोरी क्या, छोरीको पनि कमी नै छोराको पनि कमी नै होइन गाइज। कमै भाग्यमानीलाई यस्तो पर्छ भन्छन् है बुढापाकाले। सो अब यस्तै भयो आजको भ्लग चाहिँ। त्यति अब आएर आफन्तसँग भेट धेरै भएन, भेनाहरू दिदीहरू पनि आउनु भएको रहेछ, गइसक्नु भएछ। हामी अब नजिकै यहीँ पारीबाट बाहिर आउनलाई यति टाइम लाग्यो। कस्तो अब यो गहुँ लाउने तयारी हो हजुर?
पिसी खाने हो।
बेसी खाने पुरानो ढुङ्गा सहित रहेछ।
रोडा उसिन्छ गाडी भन्नु।
त्यही त नि, गाडी रोडमा नचलाऊ भन्न पनि नमिल्ने। के छ त, हामी सन्चै छौँ नि। ल त ल, यता भान्जीको छोरोको न्वारानमा आएको थियौँ, चलिदिनु लाग्यो। ल अब अलिकति सबै कुराहरू आफै जान्ने बुझ्न खोज्दाखेरि मेसो पाइन्न क्या। अब खास अब न्वारनमा भाले कुखुरा होइन जे भए पनि ल्याउने, अनि त्यहाँदेखि तोरीको तेल मेथी ज्वानो यताउता ल्याउनु पर्ने। तर अब अझै सन्चो भएको छैन गाइज रुगा। अब के छैन, अब हामी सबै यस्तै छ अब आजभोलि। तर पनि केही छैन, माया ममता म त भन्छु अब माया ममता नै ठुलो कुरा हो। यस्तै गाह्रो भयो गाइज सबभन्दा मनी। तर केही छैन, अब धेरै पछि भनौँ न, अब भान्जी र म त एज भन्नुपर्दाखेरि सानोमा बचपनमा नाङ्गै खेल्ने नाङ्गै हुर्किएको मान्छे हो क्या। अनि अब भान्जी अब अलिकति अर्का घर गइन्, धेरै टाढा त उछिटिँदैन यहीँ नजिक, अहिले सजिलो पनि भयो भेट्न आउन। अनि म चाहिँ फरक, त्यही पनि अब जे होस् एकातिर जस्तो भए पनि भेटघाट पातलै भए पनि अब नाता गोता भन्ने छँदैछ क्या। यो भन्ने अजम्बरी हो है गाइज। अनि नमरी बाँचे कालाली साँचे भने जस्तो भेट भइहाल्छ क्या आफन्त भएपछि। त्यही हो। अब सानो नातिले अब हेर्न त मलाई हेरेन, तर पनि अब यो भिडियो त्यति प्रभावकारी नहुन सक्छ, अनि यस्तो भिडियो पनि के बनाएको भन्ने जस्तो लाग्छ होला। तर अब एउटा मेमोरेबल पनि हो। अब त नाति ठुलो भएपछि यो कुराहरू हेऱ्यो भने सायद हाँस्ला होइन। सो त्यो मेमोरेबलको लागि पनि मैले यो भिडियो बनाएँ। प्लस अब आजभोलि त्यस्तो कन्टेन्ट केही पनि छैन क्या, अब घरतिरै बसाइ छ, हालिदिउँ न त यो पनि एउटा क्षण भन्ने हिसाबले मैले आज सुट गरेँ। के छ बाबु? आँप हो? दिन मिल्दैन आँप? आँप दिन मिल्दैन? कति छ खै? आहै तिमी जत्रो जत्रो आँप लिएर आइजौ त। ल लगे ल, रिसा त होइन। ल बाबुले दुइटा दियो, सानो सानो आँप तर रसिलो हुन्छ है। कहाँ जानु लाग्यो केटा?
फोटो खिचाइदिन्छु मेरो।
कहाँ जाने बाबु?
घर।
के छ त नाङ्गै हिँडे जस्तो लाग्यो त टाढाबाट हेर्दाखेरि त। सल्याक्स हो? त्यही यार टोलीहरू यार। के छ त रोपाइ भयो किन हाम्रो?
कहाँनिर हो?
कहाँ
हजुरको रोपाइ।
हाम्रो रोपाइ पारी भइसक्यो नि।
तिमीहरूको भयो कि नै? बर्खी बिदा भएर खुब अयस छ है, हो कि नै? सानो मान्छेलाई छोडिदिएर हेर त, आऊ आऊ, ल ल जाऊ, दौडेर जाऊ अगाडि। ल सानो मान्छेलाई नछोडिदेऊ त।
त्यो अघि नको हामीसँग बसेको थियो नि।
यो हाइब्रिड हो कि के धान हो? यति पातलो केही देख्दैन त मैले त। हाइब्रिड हो यो? टाढा टाढा छ त।
पातलो छ त फेरि।
न यो बिउ नभएर पातलो हो कि म त हाइब्रिड एउटा एउटा मात्रै बुटा देख्छु त। न कहिले भ्याइन्छ त अब, यति धेरै हुनुहुँदो रहेछ त यहाँ। दिदी नमस्ते।
नमस्ते। कहाँ गएको थियौ?
यहाँ भान्जीको छोरोको न्वारनमा गएको थियौँ।
ए, आज होइन?
कति कति छन् अझै गरा?
यति हो अब।
ए मैले त्यही त पातलै पातलो देखेँ कि। हाम्रो उतातिर जमरा जस्तै रोप्छन्। यताबाट नजाने अनि यताबाट जाने? किन यताबाट जाने?
यता लामो भयो, यता छोटो हुन्छ।
ए ल गाइज, मैले चाहिँ यतातिर कुकुर छ भनेर यसलाई यताबाट नजाम भनेर यता जाम भनेको। अब यसले दाइले चाहिँ यताबाट जाम भनेको छ। अब हेर्नु है कुकुर एकछिन पछाडि है, अगाडि अगाडि हिँडेको छ यो। यताबाट छिटो हुन्छ त दाइ? धेरै छिटो हो? त्यत्तेरिका यार, मैले थाहा पाएको थिइनँ त यार।
नै मैले थाहा पाएको।
यताबाट धेरै छिटो हुने भयो होइन?
10 मिनटकै बाटो।
ल है टोली, हामी आयौँ है।
टोलीले के भन्नु?
हामी आइसकेका छौँ। पछाडि पछाडि पछाडि। अब कुछ नहीं गरेगा बहादुर तूने। बहादुर कहाँ भन्ने यार यस्ता यार यो कुकुरलाई पनि।
पर्खो जान्छु नि त।
न मलाई यो कुकुरको लाज लागेर हो कि यताबाट नआएको, बरु त्यो टाढा भयो भने जाम्ला भनेर टोक्नै आउँछ यार। ल गाइज, अब आजको भिडियो कस्तो लाग्यो? थोक्कै हिँड पर हाम्रो घर आइपुग्यो। हामी चाहिँ 15-20 मिनट हिँड्यौँ। यस्तै भयो आजको कन्टेन्ट। ल आजको भिडियो पनि करिब करिब इन्ड भयो है। अब मैले यो लामो बनाउन चाहेन, मैले भने नि अझै म त्यस्तो पपुलारिटी छैन है गाइज। अब दुई चारजनाले भए पनि हेरिदिनु भएको छ। कुनै भ्युज त यार 100 पनि नपुग्ने भनेपछि, तर केही छैन, जतिले पनि माया गरिदिनु भएको छ हृदयदेखि नै गाइज, बुझ्नुभयो नि। सो अब आजको भिडियो यहीँ बिटमा हराउँ, अर्को भिडियोमा भेटौँला guys. Thanks for watching.